र अभिनन्दन पनि गर्न चाहन्छु। हामी सबैले महसुस गरेको र अहिलेको वर्तमान परिस्थिति चाहिँ हाम्रो राजनीति चाहिँ तपाईँको अलिक स्थिर हुन नसकिरहेको वर्तमान परिस्थिति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्धको देशभित्रको शक्ति अनि बाहिरको केही शक्तिले यो हाम्रो देशको राजनीतिलाई अस्थिर बनाएर केही न केही गर्न खोजिरहेको जस्तो महसुस हामी यो तलको कार्यकर्ताले पनि महसुस गरेका छौँ। र हजुरहरूले हामी हरेक ठाउँको भाषण र अभिव्यक्तिबाट पनि हामीले महसुस गर्छौँ, तपाईँहरूले स्थिर राजनीतिका लागि जो पहल गरिरहनु भएको छ त्यो अत्यन्त सान्दर्भिक छ। त्यसका लागि हामी सबै हजुरहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ र अहिलेको मूल समस्या भनेको त्यही नै हो भन्ने मलाई लागेको छ, हामीलाई लागेको छ। आजको कार्यक्रमकै सन्दर्भमा कुरा गर्ने हो भने हजुरहरूले जो शालीन ढङ्गबाट जुन ढङ्गबाट कार्यक्रम सम्पन्न भयो, कार्यक्रम अत्यन्त राम्रै सबैले महसुस गरे र त्यसले एउटा तपाईँको यो डेमोक्रेसी स्ट्रेन्थनका लागि बलियो रूपमा चाहिँ काम गर्ला भन्ने अब हामीलाई पनि लाग्दछ। त्यो अत्यन्त राम्रो छ। अब खाँदबारी नगरपालिकाकै बारेमा मैले कुरा गरिनँ, अलिकति केही अमिल्दा कुराहरू पनि हामीसँग कानुनी रूपमा पनि रहेका।